दर्शकबिन, यति बेला डाक्टर तोसीमा कार्की, विपिन आचार्य आउनु भएको छ। संसद दलको बैठक यति बेला बस्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसद दलको बैठकमा यति बेला रासपाका नेता
दर्शकवृन्द, यति बेला भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यति बेला यो संसदीय दलको कार्यालयमा आइपुग्नु भएको छ।
सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्रीलाई देखिरहेका छौँ र यसै गरी देख्न सक्छौँ जेनजी सांसद पनि आइरहनु भएको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बस्दैछ। विशेष गरी उपसभामुखमा कसलाई समर्थन गर्ने भन्ने विषयमा छलफल गर्नका लागि यति बेला आइरहनु भएको छ।
माननीय सांसदको आगमन भइरहेको छ।
देख्न सकिन्छ सांसदहरू एक एक गर्दै यहाँ उपस्थित भइरहनु भएको छ र आज उपसभामुखको निर्वाचन छ र त्यो निर्वाचनमा यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरिसकेको छ अथवा समर्थक भनेर उम्मेदवारी दर्ता गराइसकेको छ।
यति बेला अब उपसभामुख कसलाई बनाउने? उपसभामुखमा श्रम संस्कृति पार्टीका नेत्री रुबी ठाकुरलाई जसरी समर्थन गरिसक्यो, समर्थन गरिसके पछाडि अब आज निर्वाचन प्रक्रिया हुँदैछ। निर्वाचन प्रक्रिया पछाडि बनाउने भनेर उहाँहरू आउँदै हुनुहुन्छ, यो देख्न
यद्यपि आधिकारिक उम्मेदवारी
यहाँ त प्रधानमन्त्रीको
सक्छौँ।
लागि पार्टीले संसदीय
गाडी आयो भने त यहाँ त
यति बेला
दलको बैठक बोलाएको छ र स्वयं यति बेला सांसदहरू
लखेट्दैन होला नि त।
यो सङ्घीय संसदतिर
सङ्घीय संसद कार्यालय अथवा सचिवालयमा आइरहेका छन्।
अब आज निर्वाचन हुने भएका कारणले पनि संसद दलको बैठक यति बेला बोलाइएको छ। देख्न सक्छौँ यति बेला मान्य सांसद मधेस प्रदेश अध्यक्षलाई देखिरहेका छौँ। यसै गरी मान्य सांसद हेर्नुहोस् स्कुटीमा सरेर मान्यज्यूहरू आउँदै हुनुहुन्छ। संसद दलको बैठक रवि लामिछाने र बालेन शाह, प्रधानमन्त्री बालेन्द्र शाह र यसै गरी पार्टी सभापति रवि लामिछाने अबको केही बेरमा आउँदै हुनुहुन्छ, देख्न सक्छौँ।